नमो त्रिरत्नत्रयाय। आज म बत्तीको विषयमा बताउन जाँदैछु र बत्ती बाल्यो भने फाइदा के छ भन्ने विषयमा चर्चा गर्नेछु। र सर्वप्रथम बत्तीको विषयमा बताउनु पर्दाखेरि बत्तीलाई हामीले ड्रोन्मे, छेमे, मर्मे पनि भनिन्छ। दीपक, बत्ती, प्रदीप, होइन? अब बत्ती अब बाल्ने अर्थात् दीपक प्रज्वलन हामी गर्छौँ। अब यसको विषयमा फाइदा के छ, बेफाइदा के छ भन्दाखेरि बत्तीमा दुई किसिमको गुण रहेको छ। एउटा आफूले आफूले नै उज्यालो पार्ने, अर्को चाहिँ अँध्यारोलाई उज्यालो पार्ने, बाहिरी अँध्यारोलाई। बत्ती एउटा प्रकाशको प्रतीक हो। बत्तीको सामु कुनै पनि अँध्यारो टिक्दैन। त्यस्तै कारणले यसमा अर्को कुरा जोड्नु पर्दाखेरि बत्ती जिउँदोको लागि पनि बालिन्छ र हामीले दिवंगत भएको प्राणीको लागि पनि बालिन्छ। अर्थात् एउटा देख्नुको लागि, एउटा नदेख्नुको लागि। देख्नुको लागि जस्तै हामीले विश्व शान्तिको लागि संसारमा युद्ध द्वन्द्वहरू भयो भने पनि हामीले यो बालेको बत्तीको प्रकाशले द्वन्द्वको अन्धकारहरू हटेर जाओस् भनेर हामीले बुद्धको सामु प्रार्थना गर्छौँ। आखिरमा शान्तिको प्रतीकको लागि बत्ती बालिन्छ नि, होइन र? त्यसैले अब भन्नुपर्दाखेरि एउटा देख्ने प्राणी, एउटा नदेख्ने प्राणी, सुख शान्ति आउनुको लागि, द्वन्द्व विभिन्न नराम्रो कुराहरू हटाउनुको लागि चाहिँ देख्ने प्राणीको लागि हामीले बुद्धको सामु कुनै थाङ्गा, कुनै प्रतिमा, कुनै गुम्बा, मठ, मन्दिरमा हामी बत्ती बाल्छौँ, होइन? अब नदेख्ने प्राणी जुन दिवंगत भएको प्राणीको लागि हामीले बाल्ने गर्छौँ प्रायः जसो गुम्बामा, होइन? कतै उहाँहरूको लागि हामीले धुन्ची भनिन्छौँ, होइन? उहाँ अब पहिलो धुन्चीदेखि लिएर सातौँ धुन्चीसम्म हुन्छ, अर्थात् 7 हप्तासम्म, पहिलो हप्तादेखि लिएर 7 हप्तासम्म मृतकको लागि हामीले पूजाआजा गरेर बत्ती बाल्ने एउटा प्रक्रिया अर्थात् यसको प्रथाहरू रहेका छन्। अब जोडौँ, बत्ती बाल्नाले ठिक छ, सुख शान्ति त हामीले भगवानको अघि हामीले प्रार्थना गरेर, होइन, शान्तिको सूचकको लागि हामी बत्ती बाल्छौँ। मृतकको लागि बत्ती बाल्दा कसरी फाइदा हुने हो त भन्ने विषयमा अलिकता झल्काउनु पर्यो। मृतकको लागि हामीले बत्ती बाल्दा कसरी पुग्नेछ त भन्दाखेरि मृतक प्राणीहरू हाम्रो लागि अन्धकार हो र बत्ती भनेको चाहिँ प्रकाश हो। प्रकाशको काम भनेको अन्धकारलाई हटाउने हो नि त। अब अन्धकार कसरी भयो भन्दाखेरि हामीले नदेखिसकेपछि अब अनेकन जन्महरू लिइरहेको हुन्छ, जस्तै कि नरक, प्रेत, पशु। हामीलाई धेरै भयानक डर, त्रास, त्रसित बनाउने ठाउँ भनेको नै दुर्गति हो, नरक, प्रेत, पशु। यो अन्धकार ठाउँमा चाहिँ मैले बालेको एउटा प्रकाशले, दीपकले अन्धकारको कोखहरू हटेर जाओस्, अर्थात् अन्धकारको संसारहरू उज्यालोपन भएर सुखवती भूमि र देवलोक, मनुष्यलोकको बाटो उघारियोस् भनेर हामीले यसरी बत्ती बाल्ने गर्छौँ। अर्को हिसाबले हेर्ने हो भने नरक, प्रेत, पशु अन्धकारको एउटा फल हो। राग, क्रोध, मोह, त्यस्तै गरी घमण्ड, आरिस, पञ्चविषको फल नै नरक, प्रेत, पशु हो। त्यो सबै अन्धकार भएकोले बुद्धको मन्त्र जपेर, बुद्धलाई सम्झेर, होइन, हामीले अन्धकारको मार्गलाई चाहिँ हटाइदिनुहोस्। किन भन्दाखेरि हिजोसम्म हामी सँगै सँगसँगै अँगालो मारेर हिँडेर डुलेर एकै थालमा खाने, एउटै घरमा बस्ने र सुख दुःख बुझ्ने मान्छे आज हामीले छाडेर गयो, उहाँ त अन्धकार हुनुभयो। हामीले छाडेर अब कुन ठाउँमा जानुभयो हामीले थाहा छैन, उहाँ बेपत्ता हुनुभएको हुँदाखेरि अब बुद्धको सामु एउटा यस्तो प्रतीक उज्यालो बत्तीले चाहिँ जुन हराइरहेको प्राणीलाई चाहिँ सत्य मार्गमा लगाइदिनु पर्यो। अन्धकारको संसारमा पुगेर उहाँले बाटो पाएको छैन होला, कतै नरकको ठाउँमा पुग्यो होला, कतै प्रेतको, कतै पशुको ठाउँमा पुगेको भएको हुँदाखेरि नदेखेर पुगेको हो। त्यो बाटो बिराएर पुग्ने हुँदाखेरि त्यो बाटोलाई चिनाउनको लागि चाहिँ अन्धकार भएकोले उज्यालोको प्रतीकमा, उज्यालोको स्वरूपमा यो बत्ती चाहिँ म बुद्धको हातमा चढाउँदैछु, अब तपाईँले चाहिँ सत्य बाटो देखाइदिनु पर्यो भनेर हामीले अब विशेष गरी अमिताभ बुद्धलाई पुकार्छौँ।
र अमिताभ बुद्ध भनेको नै प्रकाशको एउटा सूचक हो, अर्थात् प्रकाशको नै प्रतीक हो। होपाक्मे भनेको हामीले अमिताभ भन्छ। ताभ भन्नाले प्रकाशलाई, होइन, यसलाई प्रभास्वर पनि भनिन्छ। त्यस्तै गरी अब हामीले प्रभा पनि भनिन्छ, दीप्ति पनि भनिन्छ, चमकदार, उज्यालो, सबै के हो त? यो रोशनीको नाम हो, प्रकाशको नाम हो नि। त्यही कारणले हामीले अमिताभ भन्छ। अमिताभ, अमि भन्नाले यसको अपरिमेय, असङ्ख्यमेय, यसको सीमा नभएको असीम प्रकाश अमिताभ बुद्धको एउटा ज्ञान भएकोले अब बत्ती बाल्नु भनेको नै हामीले अमिताभ बुद्धलाई सम्झिने हो नि त। हामीले यो संसार देख्ने आँखा बाहेक हामीले पुनर्जन्म र पूर्वजन्म देख्ने आँखा, ज्ञानको आँखा हामीसँग छैन। ए अमिताभ बुद्ध, तपाईँ त एउटा प्रकाशको प्रतीक रहेछ, एउटा बत्ती र दीपकको प्रतीक रहेछ तपाईँ। तपाईँ त ज्ञानको आँखा तपाईँमा भएको हुँदाखेरि दिवंगत भएको फलानु कुनै प्राणीलाई चाहिँ दुर्गतिदेखि सुखवती भूमिमा तपाईँले पुर्याइदिनुहोस् है भनेर हामीले अमिताभ बुद्धलाई पुकारेको हौँ। बत्ती बाल्नु भनेको नै अमिताभ बुद्धलाई हामीले ब्युँझाउनु हो, अमिताभ बुद्धलाई नै हामीले खटखटाउनु हो र हामीले अमिताभ बुद्धलाई नै डाक्नु हो र हामीले उहाँलाई नै स्वागत गर्नु हो। फलाना मान्छे दिवंगत भएकोले तपाईँ प्रकाशको प्रतीक हुनुहुन्छ। तपाईँमा तिनै काल देख्ने ज्ञानको चक्षु तपाईँमा हुनुहुँदाखेरि तपाईँमा यति रोशनी छ कि अँध्यारो नरक प्रेत पशुको अन्धकारलाई पनि हटाउने प्रकाश तपाईँमा भएको हुँदाखेरि यो बत्ती प्रदीप म तपाईँलाई सम्झेर बाल्दैछु, जुन मैले बालेको बत्तीले, एउटा प्रज्वलन गरेको प्रदीपले दिवंगत भएको प्राणीलाई मार्ग, सत्य मार्ग देखाइबक्सियोस् भनेर हामीले प्रार्थना गरेर बाल्छौँ।
बत्ती बाल्दा ओम वज्र अलोके आहुँ भनेर बाल्नु पर्दछ।
बाहिरी रूपमा हेर्ने हो भने घिउ तेलको बत्ती हो, तर वास्तविकमा हेर्ने हो भने अमिताभ बुद्ध नै रहेछ नि त, होइन? अमिताभ बुद्ध भन्नु नै सीमा नभएको प्रकाशलाई नै अमिताभ भनिन्छ। त्यही कारणले भित्री रूपमा हेर्ने पनि एउटा बत्ती नै अमिताभ बुद्ध रहेछ नि। यो थियो एउटा बत्तीको विषयमा। अब अर्को कुरा गरौँ। हामी अन्धकार संसारमा छौँ अहिले, किन भन्दाखेरि लोभ, रिस, घमण्ड र आरिसले गर्दाखेरि हामी यो संसारमा अन्धकारमा ठोकिरहेका छौँ। किन भन्दाखेरि हामीमा भएको अज्ञानताले हामीलाई अन्धकार र निष्पटमा पुर्यायो। त्यसैले हामी बाहिरी संसारमा हेर्दाखेरि झलमल्ल उज्यालो छौँ, तर भित्र त हामी अलमल्ल छ। किन भन्दाखेरि निष्पटै निष्पट। केले निष्पट पार्यो त? पञ्चविषले पार्यो नि त। पञ्चविष नै अन्धकार हो, निष्पट हो। त्यसलाई हटाउनुको लागि के चाहिन्छ भन्दाखेरि प्रकाश चाहिन्छ नि त, पञ्चज्ञान चाहिन्छ नि त। पञ्चज्ञान नै पञ्चविषलाई हटाउने प्रतीक हो। त्यसै कारणले गर्दाखेरि बत्ती पनि एउटा के हो त? पञ्चज्ञानको तत्त्व हो। बुद्धले 35 वर्षको उमेरमा बुद्धगयाको बोधि वृक्ष मुनि सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुहुँदाखेरि उहाँको शरीरमा पञ्चतत्त्वको प्रकाशहरू, रोशनीहरू उत्पन्न भएको थियो नि। त्यो रोशनी उत्पन्न भएर नै उहाँ बुद्ध हुनुभएको हो कि होइन त? आखिरमा हामीभित्र पनि उज्यालो रोशनी दीप्ति त रहेछ नि। त्यो भित्र भएको बत्तीलाई जलाउनुको लागि, प्रज्वलन गर्नुको लागि नै हामीले बत्ती बालेको पनि हो। अब कुरा आयो, ठिक छ, बुद्धले कस्तो प्रकारको प्रकाशहरू दियो त भन्दाखेरि पाँच प्रकारको प्रकाश आयो, जुन हामीले बौद्ध धर्मावलम्बीहरूको फरफराउने झन्डा, ध्वजा, होइन? यो बुद्धिस्टको झन्डामा चाहिँ पाँचवटा रङ छ नि त, फरफराउने झन्डा छ नि, त्यो झन्डामा पाँचवटा रङहरू रहेको छ। निलो, पहेँलो, रातो, सेतो र सुरङ्ग। सुन्तला रङलाई चाहिँ सुरङ्ग भनिन्छ। यो सबै बुद्धको शरीर, वचन, चित्त, उहाँको उणिसा शिरदेखि अनि आएको प्रकाश हो नि त यो। यो सबै ध्यानदेखि प्रकट भएको प्रकाश हो। यो प्रकाश प्रकट हुँदाखेरि बुद्धिस्ट अर्थात् बौद्ध धर्मको झन्डा बन्नु पुग्यो नि त। यो सबै ज्ञान हो नि त। बुद्धको ज्ञानले ज्ञान प्राप्त गरिसकेपछि उहाँको काया, वाका, चित्त, शरीरदेखि पञ्चतत्व प्रकाश आयो नि। यो प्रकाश नै के हो त? हाम्रो प्रदीप हो, बत्ती हो। यसलाई जलाउनु सक्यो भने, उज्यालो पार्नु सक्यो भने, बाल्नु सक्यो भने, प्रज्वलन गर्नु सक्यो भने नरक, प्रेत, पशुको अन्धकार संसार हामीले हटाउन सक्छौँ। त्यसै कारणले हामीले बाल्ने बत्ती एउटा अमिताभ बुद्धको प्रतीक हो भने बुद्धको पञ्चज्ञानको प्रकाश पनि हो। र त्यसले एउटा आफूलाई नै यो जिउँदो हुँदाखेरि संसारमा सत्य काम दिलाउनको लागि उज्यालो ठाउँमा हामीलाई पार्छ भने मरिसकेर पनि हामीले अन्धकारदेखि हटाएर उज्यालो लोकमा सुखवती भूमि लागेर अनेकन बुद्धको स्वर्गमा, बुद्धको भूमिमा पार्दछ। त्यो केवल पञ्चज्ञानले पार्दछ। अहिले बाहिर देख्दाखेरि हामीले एउटा बत्ती मर्मे देख्छौँ, तर हामीले सोच्यो भने त्यही नै अमिताभ बुद्ध रहेछ, यही नै बुद्धको पञ्चतत्त्वको ज्ञान रहेछ भन्ने हामीले बुझ्नु पर्दछ। यो थियो बत्तीको कुरा। बाल्यो भने फाइदा के छ, के रहेछ भन्ने कुरा मैले छोटकरीमा बताएँ। पक्कै नै यसले तपाईँहरूलाई नयाँ ज्ञानहरू दिलायो भन्ने आशा गर्दछु। धन्यवाद।